नमस्ते, आज पनि म हजुरहरूको सामु धेरै नै उपयोगी कोर्स लिएर आएको छु। आजको कोर्स फोटोसप कोर्स हो। यो कोर्स लामो कोर्स हुनेछ, त्यही भएर यो कोर्सलाई मैले पार्ट पार्ट गरेर चारवटा कोर्समा तपाईहरूको सामु सिकाउने प्रयासमा छु। आजको कोर्स चाहिँ फोटोसपको टुल्स, मेन टुल्सहरूको बारेमा तपाईहरूलाई प्रयोगात्मक तरिकाले सिकाउने प्रयासमा छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया मलाई च्यानललाई सब्सक्राइब, लाइक अनि यस्तै जानकारीमूलक भिडियोको लागि नोटिफिकेसन बेलमा समेत क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। र पछिको दिनहरूमा फोटोसपमा आउने कोर्सहरूको बारेमा थोरै जानकारी दिउँ। पछिका कोर्सहरूमा ब्यानर बनाउने, फ्ल्यासबोर्ड बनाउने, पासपोर्ट साइजका फोटो, अटो साइजका फोटोहरू कुन कुन साइजमा क्रिएट गर्ने भन्ने विषयका कोर्सहरू आउनेछन्। त्यसैले मेरो च्यानललाई सब्सक्राइब अनि नोटिफिकेसनमा तपाईहरूले क्लिक गर्नुभयो भने नोटिफिकेसन तपाईहरूले चाँडो प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको कोर्सतर्फ लिएर जाँदैछु। फर्स्ट अफ अल म मेरो ल्यापटपमा इन्स्टल भएको फोटोसप CS6 म ओपन गर्न गइरहेको छु। फोटोसप CS6 extended हो, यो खुल्दैछ अहिले। तपाईहरूले पनि यो एडोब फोटोसप CS6 नभए फोटोसप पनि हेर्न सक्नुहुन्छ। लगभग लगभग उस्तै उस्तै टुल्सहरू हुन्छन्, अलिकति केही कुराहरू मोडिफाई भएको हुन्छ, नत्र भने सबै एउटै एउटै टुल्सहरू हुन्छन्। यस्तो खालको फोटोसपको इन्टरफेस खुलिसकेको छ। अब तपाईहरूलाई म यहाँ फोटो ल्याएर यो साइडको मेरो माउसपट्टिको टुल्सको बारेमा आज तपाईहरूलाई सिकाउन गइरहेको छु। First of all photo open गर्नुहोला। मैले यो फोटो ओपन गरेँ। अब यो टुल्सको, यो क्रप टुल्सहरू, यसले क्रप गर्छ। जस्तै मलाई यति आवश्यक छ भने यसलाई मैले के गर्छु, सेलेक्ट गरेर कपी, त्यसपछि फाइलमा गएर न्यू गर्नुहोला। न्यू गरिसकेपछि यस्तो इन्टरफेस, यो जुन कपी गरेको को एरिया यति चाहिँ के भयो त, आफ्नो एरियाको इन्टरफेस खुलेको छ। मैले ओके गरेँ। अब यो इन्टरफेसमा कन्ट्रोल भी। अब यो के भयो त, यो पिक्चरको जति जति आफूलाई चाहिएको हो त्यो पिक्चर के भयो, सेलेक्ट भयो। सेलेक्ट भएर पेस्ट भइरहेछ। अब अर्को त्यस्तै यो टुल्स पनि क्रप टुल्सै हो। यसले चिन्ह लगाएर यसरी रेक्ट्याङ्गल भन्दा अर्कै तरिकाले पनि हामी के गर्न सक्छौँ, यसलाई काट्न सक्छौँ। कपी, त्यसपछि फेरि न्यू, यसरी काट्न सक्ने अवस्था हुन्छ। अब यी सबै क्रप टुल्सहरू हुन्। अब तपाईहरूलाई म यो टुल्सको बारेमा, यो म्याजिक टुल्स हो, स्टाम्प टुल्स। यसले स्टाम्प भनेको जस्तो स्टाम्प छ त्यस्तै स्ट्याम्प गर्ने हो। जस्तो म स्ट्याम्प टुल्सको बारेमा तपाईहरुलाई म सिकाउन प्रयासमा थिएँ। स्ट्याम्प टुल्सलाई सिलेक्ट गर्नुहोला। अब कन्ट्रोल र अलर्ट थिचेपछि, कन्ट्रोल थिचेपछि स्ट्याम्प टुल्स हेर्नुहोला। अब यहाँ म यसलाई सेम यो स्ट्याम्प टुल्सबाट म कसरी यसलाई सेम टु सेम यो अक्षरलाई म तल झार्छु हेर्नुहोला। कोर्स अलिकति भास्ट छ, तपाईहरुले बुझ्ने प्रयास गर्नुहोला। अब यसको मेरो स्ट्याम्प कति छ साइज 30 PS छ भने यसलाई अलिकति बढाउनुहोस्। अब मैले के गर्दैछु, माथिकोलाई स्ट्याम्पबाट तल सारिरहेको छु। हेर्नुहोस्, यो स्ट्याम्प टुल्सको त्यही स्ट्याम्प टुल यसले यही गर्छ। अब तलको हेर्नुहोस्, यो ब्रस हो, इरिज हो। अब यसले के गर्छ, इरिज गर्ने। अब यसलाई फेरि मैले के गर्न सक्छु, इरिज गर्न सक्छु। यो इरिज गरिदिएछु, यो के भयो, इरिज भयो। यसरी मेट्न सकिन्छ। अब यो मेट्दाखेरि पनि सेम टु सेम यही अक्षरमा मेट्नलाई त्यही हाम्रो स्ट्याम्प टुल्सले मात्रै मेट्न सकिन्छ। नभए इरिज गरिसकेपछि चाहिँ ब्याकग्राउन्डमा जुन छ त्यसले मात्रै के गर्छ, इरिज गर्छ। ब्याकग्राउन्डमा जुन छ त्यसको इरिज हुन्छ। जस्तो कि मैले अब फेरि अब अन्डु, यो फोटोसपमा एकचोटि अन्डु हुन्छ, त्यसपछि अन्डु हुन मान्दैन। त्यही भएर कन्ट्रोल र अलर्ट गरेर तपाईँले जेड थिच्नु भने यो पछिसम्मको अन्डु एकैचोटि गर्छ। फेरि पनि भन्दैछु, वर्ड, एक्सेल, पावर पोइन्टमा अन्डु र रिअन्डु धेरैचोटि हुन्छ, तर फोटोसपमा एकचोटि अन्डु हुन्छ, तर कन्ट्रोल र अल्ट थिचेर जेड गर्नुभयो भने धेरैचोटि अन्डु हुन्छ। यो ब्रस भइगयो, तपाईहरुलाई चिनाइसके। अब यो मुभ टुल्स, तपाईले मुभ गर्नेलाई यो काटेर मुभ गर्न सक्नुहुन्छ। यसलाई यति काटेर अब यसलाई मुभ गर्नु पर्यो भने यसरी मुभ गर्न सकिन्छ। यो मुभ टुल्स भइहाल्यो। अब यो हजुरको म्याजिक टुल्स हो। म्याजिक भन्ने बित्तिकै यो यसमा मैले कुनै साइन दिनुपर्ने छ अथवा ब्याकग्राउन्ड अब यसलाई हटाउनु पर्ने छ मैले यसरी भने अब यसलाई चाहिँ मैले के गर्न सक्छु, डिलिट गर्न सक्छु। यसलाई मैले कन्ट्रोल डिलिट गरेँ भने यो ब्याकग्राउन्डमा जुन कलर छ त्यसको कन्ट्रोल डिलिट हुने भयो। यसरी यो म्याजिक टुल्सको काम भनेको फास्ट एन्ड छिटोको लागि म्याजिक टुलले काम गरे हुन्छ। अब यो कलर भइगयो, हजुरहरूले यो कलर आफूले भर्न सकिन्छ, कुन कलर भर्ने यो यसरी कलर पनि हामीले यसलाई कलरफुल गर्न सक्छौँ टुल्सको माध्यमबाट। पछिको कोर्सहरूमा तपाईहरूलाई म ब्याकग्राउन्ड सेट गर्ने कसरी, डिजाइन कसरी गर्ने भन्ने बारेमा सिकाउने छु। आजको टुल्सको बारेमा मात्रै सिकाउने छु। अब यो हेर्दै हुनुहुन्छ टी, यो टी भनेको अक्षर लेख्ने। तपाईले यहाँ क्लिक गरिसकेपछि अक्षर यहाँनिर यसरी लेख्न सकिन्छ। यो अक्षरको कति छ त साइज भन्दा यो 70 पिटी साइज छ, यसलाई तपाईले कम गर्न सक्नुहुन्छ। 60 भयो, मैले 60 मा लेख्दैछु। अब तपाईले फेरि केही कुराहरू लेख्न सक्नुहुन्छ।
तपाईले यो कुरा लेख्नुभयो, यसरी बढाउन सक्नुहुन्छ। अब यिनीहरूलाई बोल्ड कसरी गर्ने, यो डिजाइन 3D कसरी बनाउने भन्ने कुरो तपाईहरूलाई म अर्को कोर्समा सिकाउने छु। आज यसलाई कुन कुन डिजाइनमा राख्ने भन्ने बारेमा म तपाईहरूलाई सिकाउने छु। अब यहाँ हेर्नुहोस्, यसको डिजाइन, अक्षरको डिजाइनहरू म अर्को क्लासमा गर्ने नै छु। हजुरहरूले मेरो कोर्स हेरिदिनु होला। ल, अब यसलाई यो अक्षरको डिजाइनलाई फोटोसपबाटै सबै हामी स्ट्याम्प प्याड बनाउन सक्छौँ, लोगो बनाउन सक्छौँ। जसरी वर्डमा हामीले बनाएको थियौँ त्यसरी नै हामीले फोटोसपमा पनि गर्न सक्छौँ। अब यसलाई डिजाइन मैले अक्षरको डिजाइनहरू दिन सक्छु। यहाँ ऱ्याप ट्याक्समा हेर्नु होला। अनि अब यहाँ धेरै छन् डिजाइनहरू, कुन डिजाइनमा राख्ने, यो डिजाइनमा हुनसक्छ अथवा फेरि सेलेक्ट गरेर यसलाई फ्ल्याग डिजाइनमा। अब यसलाई फ्ल्यागमा पनि कतिको कतिको ब्यान्ड गर्ने भन्ने कुरो यहाँबाट तपाईहरूले घुमाउन सक्नुहुन्छ है। यसरी मैले के गर्दैछु यो। अब तपाईहरूलाई यो टुल्सको बारेमा म सिकाउँदैछु। भोलि अर्को कोर्समा तपाईहरूलाई फोटो एउटा लेयरबाट अर्को लेयरमा फोटो कसरी राख्ने, एउटा ब्याकग्राउन्डमा धेरै फोटोहरू कसरी राख्ने अनि कसरी एडजस्ट गर्ने, कलर कसरी मिलाउने भन्ने बारेमा सिकाउने छु। आजको कोर्समा एकैचोटि सिकाउँदा धेरै भास्ट हुने हुँदाखेरि आज सामान्य टुल्सहरूको बारेमा, म्याजिक टुल्सहरू, स्टाम्प प्याडहरू, इरेजहरू, म्याजिक टुल्सको बारेमा तपाईहरूलाई मैले छोटो जानकारी दिएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको कोर्स यहीँ समाप्त भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।